छोप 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 यहाँ। मेरो चाहिँ यहाँ चप्पल हिँड्दा हिँड्दै अलमोस्ट 50,000 तिर्यो त्यो कर्मा भिल्लामा। उहाँले हामीलाई फलो गर्दै आउनु भएको रहेछ क्या। कस्तो डर लाग्यो अब रातिको टाइममा। ए चुप। संसारमा हरेक किसिमको मान्छे हुन्छ, कोही राम्रो हुन्छ, कोही नराम्रो हुन्छ। तर मस्त गएर म सुत्छु, कस्तो निन्द्रा लागेको छ। ब्याड टच गुड टच भन्ने थाहा हुन्छ नि त। दाइलाई समाउँछु ल, दाइ सम्झेर। त्यहाँ कोही स्टाफहरू छैन। भोलि के हो, कसले देखेछ देखेछ नि, छ भने सकिन्छ भने आफूलाई मन परेको कुरामा चाहिँ इन्भेस्ट गर्ने हो। यो चाहिँ क्याटवाक हो, तर पनि इलेक्सनले गर्दाखेरि चाइनिज रेस्टुरेन्ट जानको लागि चाहिँ मैले लगाइसकेको छु पुतलीवाला लुगा। अब छोरी मान्छेहरूको यस्तै हो, एउटाको फोटो खिच्यो अनि अर्कोले पर्खिने, अर्कोले खिच्यो भने अर्कोले पर्खिने, यत्तिकै ढिलो हुने। ए Hi everyone, Sewa, Namaste, welcome back to my channel. It's me Rekha once again. So फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो पोखराको भ्लगबाट। र ओके साथीहरू, सो फाइनली हाम्रो डिनर चाहिँ आइसकेको छ। सो अब चाहिँ हामी डिनर, हामीले चाहिँ के बनाएको थियो, दुईवटा बार्बिक्यू सेट अनि एउटा चाहिँ थकाली सेट बनाएको थियो। So finally अब डिनर is here. अनि लुङ्गी म्याक्सी लाउने केटीहरू यता छ, अघिसम्म बिकिनीमा पुरै सेक्सी सेक्सी भइरहेको थियो। अब देखो यिनीहरू के औकात में आ गए। So guys you can see यहाँबाट चाहिँ पोखराको लेक साइडको भ्यू। अनि पोखरा नाइट लाइफ भन्दा पनि अहिले चाहिँ you know like इलेक्सनले गर्दाखेरि त्यो भाइब्स नै छैन केही पनि। तर पनि सिस्टरलाई चाहिँ खुवाउनु पर्छ फेरि, भरे 3 बजे राति भोक लाग्यो भनेर फेरि हामीलाई। अँ ल अँ।
फेरि पुलपारी पुग्नु पर्ला। ए पुलपारी नै।
Oh my God, look at the view guys, look at the view.
बहिनी त्यहाँ उता जाँदा त्यहाँनिर ऊ छ ल्याइदिन्छु कि।
Nice. दिनभरि स्विमिङ गऱ्यो नि त, अनि पानीमा खेल्दा खेल्दाखेरि सबलाई भोक लागेको छ है। सबले गम के गम सासै नफेरि गम आयो।
सासै नउठाइरहेछ।
किन भन्दा बिहान पनि हामी मन्दिर गयो, अनि घुम्यो आयो, अनि एकछिन खाजा खायो, अनि आयो नि त। त्यो भएर त ड्याम के ड्याम हेर नि एकैछिनमा के।
त्यस्तो भोक लागेको
आज अन्न पनि खुसी हुन्छ होला मिठो गरी खायो भनेर है।
बोल्छु त भन्नुपर्छ नानी, बोलेन भने मार्छ तेरो। त्यो चाहिँ राम्रो होइन। मलाई तपाईँको चाहिँ राम्रो लाग्छ।
So hi everyone, next day Karma भिल्लामा आज चाहिँ हाम्रो चेकआउट गरेर हामी चाहिँ अब फेरि ब्याक टु लेक साइड हुँदैछौँ। अनि हामी चाहिँ गएर फेरि अर्को होटलमा बस्नेछौँ। सो कुन होटलमा बस्छौँ तपाईँलाई देखाउनेछौँ। So keep watching.
लु
ल फेरि यस्तो हतार हतारमा रेडी भएको केही त छुटेन होला नि। सो एकचोटि त्यो पनि हेरौँ। सो अब चाहिँ हामी जान लाग्यौँ। खोइ कहाँ छ? ल्याउ त एक। ओके साथीहरू, हामी चाहिँ यहाँबाट अब चेकआउट गरेर निस्क्यौँ। सिस्टरहरू यता हुनुहुन्छ। सो अब चाहिँ हामी जाने। हामी हिजोको भ्लग हेर्नु भएको छैन भने हेर्नु होला। हिजो चाहिँ हामी कर्मा भिल्लामा स्टे गरेको थियौँ, हामीले चाहिँ त्यहाँ बुक गरेको थियो। अनि आज चाहिँ हामी ब्याक टु लेक साइड। अनि आज चाहिँ हामीले त्यहाँनिर रानी वन समथिङ के एउटा नाम गरेको होटल बुक गरेको छौँ। अनि यो बिफोर इलेक्सन हामी काठमाडौँ जान पाउँदैनौँ, यो इलेक्सन सकेपछि मात्रै हामी काठमाडौँ ब्याक हुन्छौँ। त्यही भएर अझै हामी 2-3 दिन बस्नुपर्ने हुन्छ। अनि सिस्टरहरू अरू पनि के बन्जी जम्प के के गर्ने भन्दै हुनुहुन्छ, हेर्नु हो। त्यो गऱ्यो भने त म तपाईँलाई अपडेट गराउने नै छु। सो अहिलेको लागि भने चाहिँ हामी फेरि तालपारी जान लाग्यौँ। आउनुहोस्। छोरी मान्छेहरूको यस्तै हो, एउटाको फोटो खिच्यो अनि अर्कोले पर्खिने, अर्कोले खिच्यो भने अर्कोले पर्खिने, यत्तिकै ढिलो हुने, यत्तिकै होइन दाइ?
ढिलो नगर्नुहोस्, आउनुहोस्।
उता हेर्नु न, उता के के गर्नु, छोरी मान्छे यस्तै हो, बुझिदिनु पर्यो।
बुझेको बुझेको छु हजुर, आउनुहोस्।
पालै पालो फोटो खिचाखिच गर्नु पर्यो, अनि भिडियो खिचाखिच गर्नु पर्यो, यस्तै हुन्छ। कति टाइम भयो तपाईँ पर्खिनु भएको?
थुप्रै भयो नि, घन्टै भयो नि, एक घन्टै हो त।
कति? त्यस्तो त होइन होला। हो र? केही छैन, कहिलेकाहीँ छुट गरिदिँदा होइन।
हुन्छ,
म यहाँ बस्छु ल।
त्यहाँ मिलेन नि।
ल
ए यहाँ बस्छु नि त।
हुन्छ, त्यहाँ बस्नु।
ओ हेलो,
ए भगवान्,
जल्दी करो बाटा।
ल ल let's go darling.
ल ल let's go गार्डलिङ।
A darling darling.
कता बसौँ? ओके भाइ, bye bye, thank you so much.
Thank you so much. क्यासै छैन कि यो खोलौँ दिदी।
हुन्छ हुन्छ, एकछिन दाइलाई समाउँछु ल, दाइ सम्झेर। अब दाइ ए ल ल ल
यो
बसेँ है म त। हजुर हिजोको पनि तपाईँ नि हो नि होइन? ए अँ
चढ्ने बेलामा
छोडो छोडो, ल जाऊँ। Welcome. आउनु न यता।
साथीहरू, हामी चाहिँ अब कर्म भिल्लाबाट चेकआउट गरेर चाहिँ हामी आइसक्यौँ रानीवन होइन। यहाँ चाहिँ हामी पोखरा आइकन योसँग तिनवटा होटल भयो नि हामीले चेन्ज गरेको। सो अब चाहिँ हाम्रो फाइनल यही होला, हामी काठमाडौँ फर्किँदासम्म हामी यहीँ बस्छौँ होला, सायद चाहिँ यहीँ बस्छौँ होला।
त्यही होटलमा बस्छौँ।
अब हामी भित्र जान्छौँ। सो साथीहरू, हामीले चाहिँ यहाँ इन्ट्री गरेर पनि अब चाहिँ हामी माथि हाम्रो रुमतर्फ जाँदैछौँ। हाम्रो रुम चाहिँ फिफ्थ फ्लोरमा रहेछ। सो अब जाऊँ अनि हामी यो सामानहरू राखेर चाहिँ फेरि हामी उता ओपन हाउस जान्छौँ बस्नुलाई। त्यहीँ हाम्रो जक्सन भइसक्यो, त्यहाँ गएर पानी पिउने।
त्यहीँनिर जाने पहिलादेखि।
अब हाम्रो होटल पोखरा बसिन्छ, ओपन हाउस हाम्रो जक्सन, जे खानु मन लागे पनि त्यही जाने, खुरुरु कुद्नै आउने होइन। म्याडम कति सानो लिफ्ट है। अभि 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 को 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 पक्रिएन, पक्री किडन्याप। ओ my God, यहाँदेखि कस्तो राम्रो भ्यू जामा लाउने त्यो हामीले पर डे हुन्छ नि कम्तीमा पनि 50,000, अलमोस्ट 50,000 तिर्यो त्यो भिलामा होइन।
त्यही भएर 48,000 पे गरे।
48,000 हामीले पे गऱ्यो कि होइन। न एसीको रिमोट चलेछ, न टिभीको रिमोट होइन, न लाइट छ। हेर्नु हेर्नु यहाँ ठिक्कमा कस्तो राम्रो।
नेचुरल हावा।
आमा वा नाइस, यो पो त सही हो, सही हो, सही हो, यो चाहिँ ठिक छ। होइन भन्नु खोजेको चाहिँ बस्यौँ, फोटोसोटो खिच्यौँ, तर पनि हामीले त्यो पे गरे अनुसारको हामीलाई त्यो एउटा सुविधा चाहिँ त्यहाँ भएन भन्नु खोजेको मात्रै हो त्यो कर्म भिलामा चाहिँ। अब जे होस् यहाँ चाहिँ राम्रो रहेछ भ्यू।
कस्तो हावा आएको।
भ्यू यो होटल सुद्धा हाम्रो यो पोखरामा तिनवटा होटल भएपछि तिनवटा होटल बस्छ। हामी अब चाहिँ फर्किँदासम्म यो होला, यो ठिक छ कि है, राम्रो लाग्यो मलाई यो।
यही हो।
यहाँबाट भ्यू पनि देख्छ उता।
त्यही भएर मैले हेरेरै मैले
सो हामी चाहिँ हल्का फ्रेस भएर अब ओपन हाउस जान लागि दुईजनाले चाहिँ आज एकदमै फुल लाउनु भएको छ होइन। एकदमै गर्मी सुरु भइसक्यो। अनि मैले चाहिँ यसरी हाफ प्यान्ट लगाएको थिएँ मैले, किनभने यस्तो खालको ड्रेस लिएको थिइनँ। अनि मसँग एउटा हुन्छ नि सजिलो खालको भनेको एउटा हाफ प्यान्ट थियो, अनि मैले हाफ प्यान्ट लगाएँ। अनि कस्तो अप्ठ्यारो पनि लाग्यो। अब धेरै गर्मी सुरु भइसकेको छैन नि त, तर पनि अब सुरु भइसक्यो, त्यही भएर लगाइदिइहालेँ। ल जाऊँ बसौँ। ओके साथीहरू, यो चाहिँ क्याटवाक हो, तर पनि इलेक्सनले गर्दाखेरि क्लबहरू चाहिँ बन्द छ, खुलेको छैन। तर अनि हामी चाहिँ यता आयौँ ओपन हाउसमा। अब त्यहाँ जाने, भोक लाग्यो, खाना खाने, त्यही हो। अल्छी लागेको छ, बोल्न नि सकेको छैन। गाइज, पोखरा आएदेखिको बाहिर बाहिर के के खाएको खाएँ खाएँ खाएँ। आज चाहिँ मैले मेरो फेभरेट क्लासिक सिजर सलाद लिएँ, अनि बहिनीको फेभरेट मोमो, अनि सिस्टरले राइस अनि करी।
होइन, दाल हो।
दाल हो त्यो, ए म त करी भनेको। यस्तै खाँदैछौँ ल हामी साथीहरू होइन। हामी हिजो मैले हिजोको भ्लग हेर्नुभयो भने चाहिँ हिजो हालेको भ्लग चाहिँ मैले दुईचोटि तिनचोटि एडिट गरेर बल्ल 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 बनाएको थिएँ कि, किन भन्दाखेरि मेरो त्यो स्पेस ऊ भएर ह्याङ भएर झ्याउ भएर। अनि त्यस पछाडि अनि म बिहान 5 बजे 6 बजीतिर सुतेँ होला भिडियो एडिट गर्दा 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 गर्दा। अनि त्यस पछाडि म 3 घन्टा मात्रै सुतेर 12 बजे हामी भिलाबाट चेकआउट गरेर हामी फेरि लेक साइड नि फर्क्यौँ। अनि अहिले म यहाँ ओपन हाउसमा आएको छु। अनि हामी त्यहीँ एकछिन हामीले खानासाना खायौँ, अनि त्यहीँ सोफामा मात्रै सुतेँ क्या। अनि अहिले भर्खर उठेँ। अनि सिस्टरहरू चाहिँ उता छैन, ऊ त गेम खेल्न गएको छ। मलाई त्यस्तो गेमहरू मन पर्दैन, टाउको दुख्छ। अनि म चाहिँ यहीँ बसिरहेको छु, सिस्टरहरू चाहिँ गेम खेल्न जानुभएको छ। म त फेरि गएर सुत्छु। म अघि यहीँनिर सुतेको थिएँ कि, यहीँ सुतेर। अनि सिस्टरहरू चाहिँ गेम खेल्न जानुभएको छ, हाम्रो ड्राइभर यहीँ छ। अब म फेरि सुत्छु, म फेरि सुत्छु। आ कस्तो निन्द्रा लागिरहेको छ, यस्तरी सुतेको थिएँ अघि म। Oh my God guys, हामी चाहिँ अहिले एउटा यो के भन्छ मिनिसो टाइपमा छौँ।
काममा चाहिँ आवाज आइरहेको छ, मोबाइल देखेर क्या छ हेरिरहेको छु क्या।
यहाँ चाहिँ हामीलाई एउटा सानो हेयर लबर चाहिएर किन्न आएको थियौँ। अनि भर्खर एउटा कस्तो मलाई कस्तो भन्नु मन लाग्यो, कस्तो अब पो मलाई डर लाग्न थाल्यो। को एउटा को मान्छे एकजना ब्रदर आउनु भएको थियो है, म त यताबाट निस्केँ जस्तो लागेको थियो नि, म त यहीँको ओनर होला, यहीँको साहु होला भनेर। अनि बोल्यो उहाँले चाहिँ अनि बुटवलको यताउति भन्दा के के सोध्नु, एकदमै उहाँले मेरो 15-20 मिनट नै टाइम लिनुभयो है। उहाँले हामीलाई फलो गर्दै आउनुभएको रहेछ क्या। अनि कस्तो डर लाग्यो हौ अब रातिको टाइममा, त्यही माथि त्यसरी हुन्छ नि अलिक यस्तो लुगा लगाएको छु नि त, त्यो भएर पनि यस्तै पछ्याउँदै आएको होला, फलो गर्दै आएको होला, कस्तो डर लाग्यो मलाई त।
कोसिस नक्कली ट्याटु एक दिन लाएर फोटो खिच्ने।
हानिदिउँ क्या स्विमिङ हिजो कर्मा भिल्लामा चाहिँ गर्नु पर्थ्यो नि। अब कहाँ गयो है त्यो मान्छे, हामीलाई हेरिरहेको छ होला।
कति एउटा
ओके साथीहरू, अब भने चाहिँ हामी आयौँ थकालीमा। किन भन्दाखेरि म काठमाडौँदेखि आएदेखिको मैले खाना खाएको छुइनँ क्या, त्यो भएर चाहिँ हामीले बाहिर बाहिर अरू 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 खाएर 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 मलाई किन किन एकदमै त्यो यो हुन्छ नि थकाली सेट खानु मन लागेको कि। अनि आज त हामी खोज्दै खोज्दै यहाँ आइपुग्यौँ थपाली रे थकालीमा। अब चाहिँ हामी यहाँ खाना खान्छौँ अनि होटलमा जान्छौँ, सुत्छौँ। किन भन्दाखेरि अब भोलि यतिकै पनि बन्द हो इलेक्सन है। सो भोलि दिनभरि चाहिँ मजाले रेस्ट गर्ने, किन भन्दाखेरि काठमाडौँदेखि पोखरा आएदेखिको मजाले रेस्ट गर्न पाएको छैन, त्यही भएर। यहाँ चाहिँ every evening Nepalese traditional cultural केही प्रोग्रामहरू हुँदो रहेछ, तर आज चाहिँ छैन रहेछ। ल अब हामी चाहिँ यहाँ बसेर खान चाहन्छौँ खाना। ओके गाइज, ल अहिले चाहिँ हामी एउटा थकाली रेस्टुरेन्टमा आएको छौँ। किन भन्दाखेरि पोखरा आएदेखिको मैले खाना खाएको छैन, मतलब प्योर खाना भनेर भात के भात, नेपाललाई भात, त्यही भएर बाहिर कुरा खाँदा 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 वाक्क भयो।
तिनवटा चिकन
सो आज चाहिँ हामी यहाँ थकाली
ड्रिङ्क्स पानी नै लिने। अहिले भर्खर ड्रिङ्क्स गरेर।
ड्रिङ्क नगर्ने, आज हाम्रो रेस्ट डे हो। आमामामा आएदेखिको खाएकै, त्यही भएर आज चाहिँ हामी एकदमै प्योर हेल्दी कुरा खान चाहन्छौँ।
हो र।
गाइज भोक त लाग्यो भने कि, तर थोरै त छैन त खाना त। आमामामा तर खाइसक्छु होला, एकदम भोक लागिरहेछ मलाई। यो डेजर्ट, ल यो हाम्रो दाल, अथवा त कति धेरै हो। ल अब यो चाहिँ हामीले खानुपर्ने हुन्छ साथीहरू, एकदमै भोक लागिरहेको छ। भोक भन्दा नि मलाई चाहिँ एकदमै राइस खान मन थियो कि, किनभने आएपछिको त फाल्टो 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 अब खाइरहेको थिएँ नि त, त्यही भएर मलाई यो खान मन थियो, त्यही भएर फाइनली आज हामीले यो खाँदैछौँ। अब यति खाएपछि कसो मलाई निन्द्रा नआउला त होइन। आज त खासै मेरो भ्लगहरू पनि एडिट गर्नु छैन, हल्का हल्का मात्रै छ, हल्का हल्का गर्छु अनि मस्त गएर म सुत्छु। कस्तो निन्द्रा लागेको छ, थाकेको छु। आज र भोलि त रेस्ट डे, रेस्ट डे। अनि पर्सि फेरि सिस ओए हान्न जाने अरे, म त्यही बेला भन्छु, अहिले भन्दिनँ।
रेजु, घिउ माग्न घिउ।
अँ त्यही भन्नु। सँग एउटा यो फुच्ची छ कि, यत्तिकै पनि उसले केही हुन्छ नि मजाले क्यारी गर्दैन होइन सामानहरू। अनि अहिले के भयो, अनि हिल त्यस्तो छ नि, लुगालाई त जान।
म त किन घोप्टिन्छ भन्छु म चाहिँ फेरि।
अनि अहिले ल
यस्तो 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 गर्दा तपाईँलाई हेर्दै हिँडिरहेको थिएँ कि। म त्यति राम्रो देखाएको थिइनँ, तैँले मलाई यस्तो हेरेँ।
ड्याङ्गै लडिदिएर म त फोन पो फुट्यो होला भनेको।
मोबाइल चाहिँ समाउनु न, मोबाइल चाहिँ। म पनि तर्सिरहेको फोन
मोबाइल
छैन रहेछ झन् मोबाइल।
के भयो, झन्डै फोन पनि फुटायो होला।
बलियो रहेछ खबर थियो।
ओके साथीहरू, अनुहार हेर, हामी चाहिँ अब रुम आइसक्यौँ। सबैजना एकदमै थकित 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 भएर सिस उता। अब चाहिँ हामी एकदमै रेस्ट गर्न चाहन्छौँ, ड्रेस चेन्ज गरेर फ्रेस भएर। ओके बाई, भोलि भेटौँ ल। साथीहरू तपाईँलाई हिजोको त अलिकति देखाएको थिएँ, तर पनि बिहानको भ्यू देखाउँछु ल हाम्रो रुमबाट चाहिँ। फेवाताल, यहाँ रोड यस्तो छ, हाम्रो रुम यस्तो छ। गुड मर्निङ फ्रम यता। हामी चाहिँ खाना खाने ब्रेकफास्टको लागि आयौँ।
आफूलाई थाहा हुने बसेको।
सो साथीहरू हाम्रो चाहिँ ब्रेकफास्ट आइसकेको छ, अब चाहिँ हामी ब्रेकफास्ट खान्छौँ। साथीहरू आज चाहिँ हाम्रो देशमा इलेक्सनको दिन थियो, अनि त्यस पछाडि बन्द, अनि हामी कतै पनि निस्केको थिएन। मैले 3 बज्यो, हामीलाई भोक लाग्यो, त्यो भएर चाहिँ हामी हल्का रेडी भएर भन्दा पनि मतलब मेकअप सेकअप के पनि गरेर कसैले पनि केही नगरी नर्मली यसरी नै हिँड्यौँ। किन भन्दाखेरि 3 दिनको लागि भनेर आएको थियौँ पोखरा होइन, 5-6 दिनै भइसक्यो, अनि हाम्रो ड्रेस नै सकिसक्यो क्या। अनि एकचोटि लगाइसकेको ड्रेस त्यही त हो नि, छोरी मान्छेलाई फोटो भिडियो खिच्नुपर्छ, लगाइँदैन। मसँग बाँकी भनेको एउटा यही प्यान्ट थियो, मैले चाहिँ यो प्यान्ट लगाएँ। अब चाहिँ हामी जाँदैछौँ बाहिर खानको लागि। ल जाउँ। अन्छिन्तरमा सिस्टर र मेरो चाहिँ कपाल टी हो, यो केटाको यो केटीको, तर पनि केटा छैन अनि केटी केटी अनि कपाल टी। हिजोको कर्ली अहिलेसम्म कति मैले बसेको हौ, राम्रो देख्दै कर्ली हिजोको अहिलेसम्म बसिरहेछ कि।
के चाहिँ? ए मेरो
अँ मेरो त खुस्किसक्यो। हाम्रो देख्छ। ल जाउँ गाइसहरू, बन्द भयो हाम्रो ढोको। ओके गाइस, एउटा रेस्टुरेन्ट ओपन रहेछ, हामी चाहिँ यहाँ आयौँ। अब हामी यहाँ बसेर चिल मार्ने हो।
के उयो तिमीहरू रहेछ नि त्यहाँ हुन्छ।
अँ जाउँ,
त्यो उस
गो गो। हेर हामी दिनभरि यो दिन बिहानदेखि खुल्ला थियो होला है, हामी त इलेक्सनले गर्दा बन्द भनेर दिनभरि घरमा बसायो कि।
हामी त 24 आवरै हो,
यसो हेरेको मान्छेहरू हिँडेको रहेछ, त्यही भएर आयो क्या।
किनभने हामी त होटेल, हाम्रो त होटेल हो नि त, ल्यान्डमार्क।
अँ अँ ओके हेर, अनि अहिले चाहिँ मान्छे हिँडेको धेरै आएको।
हामी ल्यान्डमार्कको अन्डरमा हो नि त।
हामी चाहिँ फाइनली आयौँ, अब यहाँ बसेर हामी के खान्छौँ?
भनेर आयो।
ओ सबैजना फोनमा बिजी। ल हाम्रो अर्डर चाहिँ सबै आइसकेको छ। हामीले यसलाई आक्रमण गरिसकेको छौँ। आक्रमण गर्ने कमान्डरहरू चाहिँ यता हुनुहुन्छ। सो गाइज हामी भर्खरै बाहिरबाट खाएरै आएको नि त, त्यही पनि अब कति बज्यो? 8 बज्यो, 8:28 भयो होइन। अब हामीले चाहिँ त्यहाँ होटलबाट के अर्डर गरेर खान लाग्यौँ, किन भन्दाखेरि भरे फेरि बन्द हुन्छ नि त छिटो। त्यो भएर चाहिँ अब हामी के अर्डर गर्ने अनि मगाउनु पऱ्यो, किनभने ढिलो सुतिन्छ अनि अहिले यत्तिकै सुति सुति बसिराख्दाखेरि भोक लाग्छ कि, त्यही भएर हामीले अर्डर गर्नु आएको। फोनै लागेन तर यो केटा फोन गर्नु लागेको खोइ। तिम्रो चाक कत्रो हो, कत्रो हो यो? यो के हो तिम्रो? यो के हो भन न, यो के हो भन न। ए त्यही सोध्नु लागेको। हामीले रिसेप्सनमा कल गरेको, कलै लागेन। अनि त्यही भएर हामी तल जाँदैछौँ। यस्तो तल जानु झ्याउ लागिरहेको बेलामा तल गएर हामी मेनु मगाएर हामी अर्डर गर्ने।
कस्तो के नभन्नु भन्छ।
के हो यो ट्याट? कसले नाङ्गे हिँड्नु भन्यो तिमीलाई? कसले नाङ्गे हिँड्नु भन्यो? यो अगाडि के हो? के अब छोप अल्छी लागेको बेलामा।
यही हो कि होइन? होइन होइन,
कहाँ थिच्नु हौ? जहाँ आएको त्यहाँ आयो क्या हामी त।
ग्राउन्डमा हो कि?
ल ल थिचिसक्यो त भयो त।
सिसी क्यामेरा नि छैन त्यहाँ, अड्को भने अड्के अड्के
सुन न, मुभीतिर हुन्छ नि लिफ्टमा केटा केटी।
ए
छ्या!
यो हो कि होइन फेरि?
औ सो साथीहरू हामीले चाहिँ मेनु मगायौँ। अब चाहिँ माथि नै गएर हेर्ने, तिनजनाको सल्लाह गर्नु पऱ्यो नि त के के खाने भनेर होइन, मिल्नु पऱ्यो। त्यही भएर चाहिँ
खिच्न
त्यही भएर यसको चाहिँ छोपिदिनुपर्छ यसरी, यसरी छोप्नुपर्छ यसको चाहिँ।
यसरी हिँड्नु पर्ला।
छोप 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 यहाँ यसरी छोपेर हिँड।
यस्तो यस्तो गर्नु कि दिनु त, यस्तो गरेर यस्तो पनि गर्नु कि यस्तो मात्र।
त्यसरी गर, किनभने उसको बिचरा दुई दुई तिन दिनको लागि भनेर आएको पोखरा, अनि एक हप्ता हुन लाग्यो, त्यो भएर लुगा सक्यो, त्यही भएर लुगै नलाइहिँदैछ। आया हाम्रो फाइभमा हो, फाइभमा किन नम्बरै देखाउँदैन त? ए हेर न, ए कालो रहेछ, म चाहिँ रातो रेड हेरेको यहाँ।
कालोमा ल्याइरहेको छ।
अँ सादामा सेतो छ।
किन बिस्तारो जान्छ कि यो?
तिमी लड्छ भनेर नि केयर गरेको नि। कुदा यही त हो नि हाम्रो। ए चुप चुप। आया ल हाम्रो चाहिँ यस्तो यस्तो खानु मन लागेर किमा नुडल्स, मोमो, नान यसरी आयो। गुड मर्निङ गाइस। सो तपाईँहरूको रेखा चाहिँ उठिसकेको छ, तर उठेर मात्रै भएन, आज चाहिँ मेरो एउटा काम छुटेछ। किन भन्दाखेरि आज सिस्टर बन्जी जाने भन्नुभएको थियो, उहाँहरूले मलाई उठाउनु त भएको थियो होला होइन, तर म यस्तो डिप स्लिपमा थिएँ, यस्तो डिप स्लिपमा थिएँ कि यो 4-5 दिनको निन्द्रा नपुगेको, 4-5 दिन रेस्ट नपुगेको। फाइनली आज र हिजो मजाले सुत्न पाएको थिएँ, इलेक्सनले गर्दा बन्द थियो, त्यही भएर हामी हिँडेको थियौँ नि त। यस्तो डिप स्लिपमा रहेछु होइन, कता कता सिस्टरले बोलाएको कता कता याद छ मलाई होइन। सिस्टरहरूले चाहिँ अनि ढिलो भइसक्यो होला नि त होइन, ढिलो भइसक्यो त कहाँ मलाई पर्खिन्छ। अनि अस्तिदेखि के भन्दैन तपाईँ जाने नजाने भनिरहेको थियो। अनि ओ फोन आयो। हजुर होइन, हिजो पनि हामीले त्यहीबाट ल्याइदिनु भएको थियो, बाहिरबाट ल्याइदिनु न। हजुर ए त्यहाँ कोही स्टाफहरू छैन? ए बर्बाद भयो त। हुन्छ हुन्छ, हस् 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 हस्। एउटा सामान मगाएको होटलमा छैन अरे, बाहिरबाट मगाउनु भनेको बाहिरको स्टाफ नै, बाहिर जाने स्टाफ नै छैन अरे। सो त्यही हो साथीहरू, अनि म चाहिँ उठेँ, उहाँहरू चाहिँ बन्जी गर्न जानुभएको छ। अनि त्यो बन्जी हानेको चाहिँ खिच्न पाइनँ, केही छैन। अब अहिले उहाँहरू आउनुहुन्छ, अनि उहाँले पनि ब्रेकफास्ट चाहिँ मगाउनु भएछ, फेरि नखाइ जानुभएछ, सायद ढिलो भयो होला। ओके साथीहरू, अब चाहिँ मेरो हिजोको हल्का भ्लगहरू एडिट गर्नु छ, त्यो एडिट गर्दै बस्छु।
अनि सिस्टरहरू आउनुहुन्छ नि। आज हामी के गर्छौँ थाहा छैन। हामी भोलि ब्याक हुने हो काठमाडौँ चाहिँ। स्याटरडे हाम्रो टिकट भइसक्यो। या अयो, त्यही हो, भर्खर उठेको तर मजाले रेस्ट पुग्यो, तर फाइनली रेस्ट पुग्यो है मेरो। सिस्टरहरूको लगेजहरू यस्तरी यस्तरी गरेर सिस्टर यहाँ सुत्नु भएको थियो, म यहाँ सुतेको थिएँ। एकैछिन फेरि भेटौँ न अहिले। ल, मैले चाहिँ आज यस्तो मात्रै मगाएँ। त्यो टोस्ट सोस्ट खान मन लागेन कि, किनभने त्यो धेरै टोस्ट खाएर, टोस्ट पनि फेरि यहाँ ब्राउन टोस्ट छैन क्या, ब्राउन ब्रेड छैन। अनि त्यही भएर त्यो नर्मल ब्रेडको टोस्ट बनाइदिएको रहेछ। त्यही भएर मलाई त्यो खान मन लागेन। हिजो खाएको थिएँ। यो अस्ति बसेको दुईवटा उता कर्मा भिला अनि अर्को म्याजेस्टिकमा चाहिँ ब्राउन ब्रेड नै दिएको थियो टोस्टमा। यहाँ चाहिँ नर्मल रहेछ क्या, त्यही भएर हिजो खाइहालेँ। त्यही भएर आज म नखाने, आज चाहिँ म यस्तो मात्रै खाने। ल क्या म खान्छु ल। सो साथीहरू, मैले चाहिँ यहाँनिर टोक्ला बनाएँ। अनि मैले चाहिँ यति मात्रै खाने हो, अनि यो खान्छु। अनि सिस्टरहरू आउनुहुन्छ, अनि के गर्छु पनि थाहा छैन। यहाँदेखि चाहिँ फेवाताल देख्न सक्नुहुन्छ तपाईँहरू यसरी है, भ्यू देख्छ, राम्रो छ। दिउँसो चाहिँ आजकल अब गर्मी सुरु भएर गर्मी हुन थाल्यो, अहिले चाहिँ ठिक्क छ मौसम। क्या हे ल। ओके साथीहरू, मैले तपाईँलाई भनेको थिएँ नि सिस्टरहरू चाहिँ बन्जी जम्प हान्न जानुभएको छ। अनि आएपछि चाहिँ हामी आज कतै जान्छौँ, किन भन्दाखेरि आज हाम्रो लास्ट डे हो पोखरामा, अनि फ्राइडे पनि हो आज। अनि सिस्टरले चाहिँ के भन्नुभएको थियो भने काठमाडौँ हुँदादेखिको पोखराको चाइनिज खाना मलाई यति मनपर्छ भनेर भन्नुभएको थियो। सो उहाँले चाहिँ हामीलाई अब चाइनिज खाना लाँदै हुनुहुन्छ। सो हामी आज चाइनिज खाएर अनि के गर्छौँ म तपाईँलाई अपडेट गराउने छु। सो भिडियो अन्त्यसम्म हेरिदिनु होला। अनि पोखरा आएर चाहिँ हामी क्लब चाहिँ जान पाएन, किन भन्दाखेरि इलेक्सनले गर्दा बन्द थियो। अब भोलि त हामी गइहाल्यौँ।
इलेक्सन
इलेक्सन
इलेक्सनले गर्दा
इलेक्सन चुनावले गर्दा, त्यही भएर आज चाहिँ
यो भाइको नाम के भन्ने सेभ गर्यो आज?
अब चाहिँ हामी जाँदैछौँ चाइनिज रेस्टुरेन्ट। अनि त्यस पछाडि भनेको थिएँ नि धन मसँग लिएको अब एउटा नलाएको ड्रेस भनेको यही एउटा बाँकी थियो, अनि आज मैले लगाइदिएँ। किन भन्दा तर मौसम पनि धन्न समर सुरु भयो, त्यो भएर केही जाडो साडो केही छैन र सजिलै भयो। त्यही हो, छोरी मान्छेलाई दिनै पछि हिँडेपछि दिनै पछि ड्रेस चेन्ज गर्नुपर्छ, त्यही हो। धन्न चाइनिज रेस्टुरेन्ट जानको लागि चाहिँ मैले लगाइसकेको छु पुतलीवाला लुगा। अब म जाँदैछु चाइनिज खान।
धडक धडक धडकिने।
धलक छलक छलक ये यता पिङ्की।
अहिले आज तपाईँलाई
आज मैले फेरि यो हिल पनि लगाएको छु क्या, अनि त्यही भएर ल जाउँ।
कोसिला र
र दिदीबहिनीहरू चाहिँ यस्तो छ है, बाटोमा हिँड्दा हिँड्दै ड्रेस चेन्ज गरेर पनि अर्कै रूप भइसक्यो यस्तो। अब जाऊँ हामी बाहिर। सिस्टरलाई कस्तो राम्रो देखेको क्या यो ड्रेसमा, कस्तो राम्रो देखेको के। मेरो चाहिँ यहाँ चप्पल हिँड्दा हिँड्दै यस्तो उक्कियो, आ भयो। अब त्यही भएर म चाहिँ चप्पल खोज्दै हिँड्दैछु। साथीहरूले यहाँ सिस्टरहरूले चाहिँ ड्रेस बाटोमै चेन्ज गरिसक्यो, अब मेरो चाहिँ चप्पल चेन्ज गर्नु पऱ्यो भयो क्या। त्यही भएर मलाई यो चप्पल लाउनु मन थिएन होइन, म स्लिपर लाएर आउनु खोजेको थिएँ। यसले वान पिसमा यो राम्रो देखिन्छ दिदी भनेर या, किन भन्दा यो खुस्किन लागेको मलाई थाहा थियो क्या, त्यही भएर नलाउने भनेर मैले रुममै भनेको थिएँ। बहिनीले हिलमा राम्रो देखिन्छ, आउनु पनि हो, लामो ड्रेसमा हिँड्नु राम्रो देखिन्छ नि, त्यही भएर लगाएको त आउँदा आउँदै पऱ्यो। त्यही भएर यस्तो यस्तो फ्यान्सी फ्यान्सी गर्दै यस्तो गर्दै हिँडेको, त्यो त टेक्नै भएको छैन। अनि के गर्नु त, अनि त्यही माथि यो खुच्ची त्यही माथि हात टेक्दै टेक्दै त्यही खुट्टामा टेक्छ फेरि।
भ्लग अहिले भ्लग हेर्दा नि मजा आउँछ बेलुका।
किनभने अनि यो खुच्ची चाहिँ आएदेखिको उसलाई लुगा किन्नु मन लागेको, मन लागेको घरि पाएँ, अस्ति आएर पाएँ किन्यो होइन। आज फेरि हाफ प्यान्ट लाउनु मन लाग्यो अरे, हाफ प्यान्ट किन्यो। त्यो हाफ प्यान्ट चाहिँ भोलि एयरपोर्ट लुक चाहियो अरे कि। आमामामा, मजा छ नि, मजा छ। फेरि मेरो बहिनी त्यस्तो त होइन, तर पनि धन्न पनि मन भयो, आफू लाउनु मन लागेको कुरामा चाहिँ खर्च गर्ने हो होइन।
कसले पैसा चाहिँ कसले अँ
होइन होइन, भोलि के हो कसले देखेको देखेको छैन, छ भने सकिन्छ भने आफूलाई मन परेको कुरामा चाहिँ इन्भेस्ट गर्ने हो, आफूले आफूलाई माया चाहिँ गर्ने हो क्या।
पैसा होस् नहोस्।
हुन्छ नि, के भयो त आफूलाई इन्भेस्ट गर्दाखेरि होइन, यतिको चिल चाहिँ हुनु पऱ्यो जिन्दगीमा, रेजु जस्तो।
अँ अँ होइन।
अब हामी चप्पल कहाँ किन्ने, कहाँ छ होला स्लिपरहरू खोज्दैछौँ। म त एउटा यो खुट्टा त हल्का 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 मात्रै टेकिरहेको छु कि यो खुट्टा त।
बिस्तारै
मैले धेरै त्यसलाई प्रेस त के छैन, हल्का हल्का मात्रै यस्तो यस्तो गरेर हेरिरहेको छु पोखराको रोडमा। ल
पोखराको वेदर पनि लास्ट डे आज, last day.
last night last night last night.
अनि त्यसपछि भोलि त
ल जाऊँ। फाइनली गाइज हामी आइपुग्यो चाइनिज रेस्टुरेन्ट। अस्तिदेखिको हामी खानु। ओइ तिम्रो त्यो छोपा, उसलाई चाहिँ जहिले जुनै भ्लगमा पनि छोपै भनिरहेको हुन्छ है मैले।
कहिले अगाडि छोप कहिले पछाडि छोप, उसको त गाह्रो छ हौ। ल हामी आइपुग्यो चाइनिजमा। म चाहिँ एकदमै एउटा खुट्टालाई चाहिँ एउटा खुट्टाले मात्रै हिँडिरहेको छु म त,
एउटा खुट्टा छैन यो दिदीको।
अर्को खुट्टा यहाँ चल्नु भएको छैन, फेरि खुस्किन्छ चप्पल, त्यही भएर। यो पनि ठिकै छ सेन्टर है। ल
होइन होला।
सो साथीहरू फाइनली हामी चाहिँ आयौँ चाइनिज रेस्टुरेन्टमा। अब चाहिँ हामी यो चाइनिज खान्छौँ।
नानी भनेको कसो के खानालाई ल्याएको?
ल हाम्रो दुइटा चाहिँ आयो, यो चाहिँ ग्रिन टी, हाम्रो राइस पनि आयो।
अर्को चम्चा ए
अब हामी खाना खान्छौँ। ल गाइज हाम्रो चाहिँ सबै आइसक्यो, खाइ पनि सक्यौँ आधी उधी।
शरीरमा हालिदिनु।
यसरी सबजना बिजी। साथीहरू हामीले चाहिँ मस्तसँगले खायो।
के फेरि
टेस्ट वाज सो डेलिसियस यहाँ चाइनिज है।
अब बोलाएको
सो अब चाहिँ हामीले यस्तो बिजोग बनाएर खायौँ। यस्तो सबले सुप पनि दामी थियो, सब दामी थियो। अब भने चाहिँ हामी लास्ट थियो, त्यही भएर चाहिँ हाम्रो जक्सन जान लाग्यौँ, ओपेरा ए ओपन हाउस।
लास्ट आउनु
त्यहाँ गएर केही नखाए पनि एकछिन बस्ने, खाने अनि फर्किने, अनि हामी रुम जाने सुत्ने, त्यही हो। ल ल ल ल ल ल ल ल ल।
बाहिर निस्किने भन्नु।
अब रिच किडहरू यस्तो हुन्छ कि होइन, 5 मिनट नयाँ लुगा भर्खर हो त किनेको, नयाँ लुगा भर्खर हो नि त किनेको, 5 मिनट लगाएँ अब पुग्यो अरे, अब यो लुगा मन पर्न छोड्यो अरे, अब फेरि सुर लाउने अरे। यस्तो हो फेरि रिच किडहरूको चाहिँ पारा फेरि छुट्टै हुन्छ। अब पुग्यो अरे।
मुना कट्टको तुना
मुना स्वाग अघि भर्खर ब्लू भएर गएको थियो टोइलेट, आउँदा ब्ल्याक भएर यस्तै।
अब होइन निस्किँदाखेरि पनि ब्ल्याक नै थियो, बिचमा चाहिँ फेरि एकछिन ब्लू बनाइदिएको थियो, अनि फेरि अहिले लास्टमा फेरि ब्ल्याक।
यो नि त स्वाग, मुनाको स्वाग।
It's Muna swag.
त्यो एयरपोर्टमा फोटो खिच्दा ए त्यो भ्लगमा पनि भनेको नि, यो कुन पोज हो भनेको त मुनाको स्वाग। अब चाहिँ हामी ओपन हाउसबाट निस्क्यौँ। अब चाहिँ हामी यसो हेर्दैछौँ, आज हाम्रो लास्ट डे हो नि त पोखरामा, अनि त्यो भएर चाहिँ भयो भने अब क्लबहरू त कुनै पनि खुलेको छैन। अनि यता अगाडि कुनै यस्तै पब सप हुन्छ नि, म्युजिक लाइभ म्युजिक टाइपहरू खुलेको छ भने चाहिँ हामी जाने भनेर हामी हिँड्दै हिँडिरहेको छौँ ल। अनि स्कुटरमा दुईजना केटाहरू आएर ओहो हेलो यस्तो यस्तो के छ समथिङ लाइक यसरी हामी त्यो जिस्कायो नि त। अफकोर्स लाइक राति दिउँसो न राति एनी टाइम लाइक केटी देखेपछि केटाहरू जिस्काइहाल्छ। हामीलाई पनि केटाले जिस्काएको हेरेको राम्रै लाग्छ, किन भन्दाखेरि त्यो इन पोजिटिभ हो है, तर पनि लाइक त्यो मान्छेको नजर अनि मान्छेको बोली, मान्छेको touch, bad touch good touch भन्ने थाहा हुन्छ नि त।
फेरि फर्की फर्की त्यही स्कोर
अनि त्यस पछाडि अहिले अनि त्यसरी जिस्कायो, अनि मैले चाहिँ ओ सडप भनेको, अनि यो फेरि यो सानो बच्चा छ नि त यो चाहिँ, अनि उसले के छ भनेको, अनि मैले सडप भनेको यसले चाहिँ यो छ भन्दै त्यो यस्तो गर्दै इसारा गर्छ कि यसले। अनि अँ त्यही भन्न त्यही भन्, त्यही खोज्दैछ त्यो केटाले, त्यही भन्, झन् तँलाई पछ्याउँदै आउँदा भन्दै यसलाई कराएको कि मैले चाहिँ
पछि पछि फेरि के छ अरे भन्नु भर्खरै गइदिरहेको फेरि अझ फर्काएर एक राउन्ड दिनु है।
यो छ गर्छ यो कि यो। अनि त्यही भएर त्यसरी केटाले होइन कसरी जिस्काउँछ, तर हामीले आफूलाई कन्ट्रोल गर्ने हो कि। केटाले जिस्कायो भन्दैमा हामी पनि त्यहाँनिर छिल्लिनु थाल्यो, उताउली उताउली हुन थाल्यो भने त केटाले खोजेको त्यही आइहाल्छ नि होइन। तर मैले सबै केटालाई ब्लेम गरेको होइन, सम are त्यस्तो हुन्छ नि त, त्यो भएर भनेको। संसारमा हरेक किसिमको मान्छे हुन्छ, कोही राम्रो हुन्छ कोही नराम्रो हुन्छ, तर सबैलाई हामीले पोइन्ट गरेको होइन है त। आजको लागि आजको यो रोडको अपडेट यति नै तपाईँहरूलाई।
खै त हो यति नै रोडको अपडेट भोलि दिनेछु।
अब भोटको अपडेट हेर्नुपर्ने हुन्छ। ल जाउँ।